नवरात्रिको आठौं दिन आज महाअष्टमी, शक्ति स्वरूपा महाकालीको पूजा गरी मनाइँदै मुलुकभरका शक्तिपीठमा भक्तजनको घुइँचो। देशभरका सरकारी अस्पताल र स्वास्थ्य संस्थाका चिकित्सक तथा स्वास्थ्यकर्मीलाई जुनसुकै समय तयारी अवस्थामा रहन इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको निर्देशन। दशैंमा पनि बिरामीको सेवा प्रवाहमा कमी नआउने। इराकमा जारी हिंसा अन्त्यका लागि संयुक्त राष्ट्रसङ्घको आग्रह। र इङ्ग्लिस प्रिमियरसिपमा लिभरपुलको अपराजित यात्रा 8 खेलसम्म लम्बियो। रियल मड्रिड स्पेनिस लालिगाको शीर्ष स्थानमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नवरात्रिको आठौं दिन आज महाअष्टमी पर्व शक्ति स्वरूपा महाकालीको पूजा गरी मनाइँदैछ। विशेष गरी आज शक्ति स्वरूपा महाकाली, महालक्ष्मी र महासरस्वतीको पूजा गरी रातमा कालरात्रि गर्ने चलन रहेको छ। आजै दशैंघर, कोत लगायतका विभिन्न शक्तिपीठमा पशु बलि दिई दुर्गा सप्तशती र देवी स्तोत्र पाठ पनि गरिन्छ। मध्यराति कालरात्रिका रूपमा पशुबलिको विधि र पूजा आजासहित मनाउने चलन छ। पशुबलि नचढाउनेहरूले भने आज पूजा कोठामा काँक्रो, घिरौँला, कुबिन्डो, मुला र नरिवल आदि बलि चढाई पूजाआजा गर्छन्। राजधानीको बसन्तपुर स्थित हनुमान ढोकाको दशैं घरमा बोका र राँगाको बलिसहित कालरात्रि पूजा गर्ने गरिन्छ। आजको दिन कल पूर्जा, हात हतियार र सवारी साधनलाई विशेष रूपमा सरसफाई गरी देवी स्थापना गरिएको स्थानमा राखी पशु बलिसहित पूजा आजा गर्ने गरिन्छ। यी साधनलाई देवीको शास्त्रका रूपमा पनि मानी पूजा गरिन्छ। विवेकशील र अविवेकशील प्राणी दुवैले मोक्ष प्राप्तिको चाहना गर्ने हुनाले देव मन्दिर र यज्ञ यागादिमा विधिपूर्वक बलि दिनाले ती पशुले मोक्ष प्राप्त गर्ने कुरा शास्त्रमा वर्णन गरिएको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। महाअष्टमीका दिन शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री लगायतका देवीहरूको पूजा गरिन्छ। काठमाडौँ उपत्यकाभित्रका शक्तिपीठहरू भद्रकाली, नक्साल भगवती, शोभा भगवती, इन्द्रायणी, रक्तकाली, वज्रयोगिनी, सङ्कटा, वज्रबाराही, दक्षिणकाली लगायतका मन्दिरमा बिहानैदेखि दर्शनार्थीको घुइँचो लागेको छ। यसैगरी उपत्यका बाहिर गोरखाको मनोकामना, सप्तरीको छिन्नमस्ता भगवती, काभ्रेको चण्डेश्वरी, नाला भगवती र पलाञ्चोक भगवती, दोलखाको कालिन्चोक भगवती लगायतका शक्तिपीठहरूमा पनि बलिसहित पूजा आराधना गर्ने भक्तजनहरूको घुइँचो लागेको छ।
इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले देशभरका सरकारी अस्पताल र स्वास्थ्य संस्थाका चिकित्सक तथा स्वास्थ्यकर्मीलाई जुनसुकै समय तयारी अवस्थामा बस्न आग्रह गरेको छ। महाशाखाले कुनै पनि समय अस्पताल बिरामीलाई सेवा प्रदान गर्नका लागि तयारी अवस्थामा बस्न सूचना जारी गरेको हो। दशैंका बेला बिरामीले सहज स्वास्थ्य सेवा लिन सकुन् भन्ने उद्देश्यले सूचना जारी गरिएको महाशाखाका निर्देशक डाक्टर विवेक कुमार सल्लालले बताउनुभयो। विशेषतः दशैंका समयमा पनि डेङ्गु संक्रमणका बिरामी अस्पताल आउन सक्ने, झाडा पखाला, ज्वरो, फुड पोइजनिङ लगायतका सम्भावित अन्य स्वास्थ्य अवस्थालाई समेत ध्यानमा राखिएको डाक्टर लालले बताउनुभयो।
नेपाली मौलिकतासँग प्रगाढ सम्बन्ध रहेको मालश्री धुन पछिल्लो समय मिडिया र केही समुदायमा मात्र सीमित बन्दै गएको छ। संस्कृतिविदहरूले यसलाई राज्यको कमजोरी ठानेका छन्। राज्यले संस्कृतिलाई जगेर्ना गर्ने नीति लिन नसकेकै कारण मौलिकताहरू ओझेलमा पर्न थालेको उनीहरूको तर्क छ। एक रिपोर्ट।
नेपाली जीवनशैलीमा संगीतको महत्व हरेक चाड अनि परिप्रेक्ष्यमा फरक फरक प्रकार अनि प्रकृतिका आधारमा छन्। ठाउँ अनुसार बाजागाजा र बजाउने लय पनि फरक छन्। यस्तै मौलिक महत्व दशैंका बेला बजाइने मालश्री धुनको पनि छ। नारी शक्ति, उब्जनी र सत्यतासँग जोडिएको मालश्री धुन आजभोलि निकै साँघुरिएको छ। अझ भनौँ, यसले जुन रूपमा व्यापकता पाउनु पर्ने हो त्यो पाउन सकेको छैन। बाजा संरक्षणविद डाक्टर कुसुमाकर नेउपाने।
दशैंमा गाइने मालश्री अहिले लोप भइसकेको छ र पुरा गाउन सक्ने अहिले भेटिँदैन र हामीले यसको संरक्षण गर्न आवश्यक छ। मालश्री गीत र मालश्री राग फरक फरक ठाउँका फरक फरक छन् र यसको खोजी गर्ने, यसलाई संरक्षण गर्ने हाम्रो दायित्व र त्यो चाहिँ अहिले हराइराखेको छ। अब दशैंमा गाइने गीतहरू हामीसित छन् र ती पनि लोप हुँदैछन्।
देवीका लागि आवश्यक पर्ने रागबाट मालश्रीको उत्पत्ति भएको पौराणिक मान्यता छ। त्यसैले घर वा मन्दिरमा देवीको पूजा सुरु गर्नु पूर्व यो धुन बजाउने गरिन्छ। बिहान बेलुका दुवै समय।
फरक शैलीमा यसलाई बजाउने प्रचलन परापूर्वकालबाट नै चलिआएको छ। धार्मिकसँगै यसको सांस्कृतिक र वस्तुगत महत्व पनि रहेको छ। मालश्री धुनको तात्विक अर्थ माल भन्नाले सामान र स्त्री भन्नाले लक्ष्मीको आशिष, धनधान्य आदिलाई बुझिन्छ। यो धुनले माल सामानको धनधान्य प्राप्त हुने विश्वास पनि हिन्दू धर्मावलम्बीहरूमा रहिआएको छ। प्रकृतिमा सुन्दर उपहार पाउने समयमा प्राकृतिक उत्पादनलाई पनि स्वागत गर्ने यो मालश्री धुनको महत्वसम्म बुझाउने व्यक्तिको अभाव रहेको न्यौपानेको बुझाइ छ।
ठ्याक्कै आयातित संस्कृतिप्रति अत्यन्तै लालायित समाज चाहिँ त्यसरी गइराखेको छ। आयातित संस्कृतितिर सम्मोहित भइराखेको छ र ठिक्क ठिक्कको ग्रहण स्वीकार्य हुन्छ र अति नै भयो भनेदेखि त्यो चाहिँ नराम्रो हुन्छ र हाम्रो संस्कृति चाहिँ लोप हुन सक्छ। त्यसको परिणाम हामीसित दसैँमा गाइने गीत के के हुन् भनेर भन्ने हो भने पनि अब ठ्याक्क भन्न सक्ने मान्छेहरूको अभाव भइराखेको छ। गाउनेहरूको त झन् एकदम दुर्दशापूर्ण स्थिति देखेको मैले महसुस गरेको छु। यसको दायित्व त नेपाल सरकारको हो, संस्कृति मन्त्रालयको हो, अनि त्यसपछि आएर सङ्गीत नाट्य एकाडेमीको हो, नेपाल प्रज्ञा प्रतिष्ठानको हो।
शरद ऋतुको कौशलताको प्रतीक मानिने मालश्री धुन काठमाडौँ उपत्यका बाहेकका स्थानबाट बिस्तारै हराउँदै गएको छ। नेवार समुदायको अथक प्रयासमा उपत्यकामा यसको अवस्था पुरानै ढाँचामा रहेको दावी गर्छिन् सितार वादक सीता मैया रुचाल।
दसैँ आउने बित्तिकै अब हाम्रो टेलिभिजनहरूमा भयो, सबै मिडियाहरूमा पनि घटस्थापनादेखि पूर्णिमासम्म बजेको हुन्छ भनेदेखि बाजागाजा लिएर जुन हाम्रो नेवारी सम्प्रदायमा जुन यो मन्दिर जाँदाखेरि पनि मालश्री धुनकै सबै बाजागाजाहरू बोकेर मालश्री धुनै बजाएर मन्दिर दर्शन गर्ने अहिले पनि चलन छ।
वादकको अभावसँगै बढ्दो प्रविधिमा अभ्यस्त युवा पुस्ताका कारण यसको महत्व बुझ्न नसकिएको संस्कृतिविदहरूको आरोप छ। तथापि संरक्षणमा संस्कृति मन्त्रालय पनि मुख्य जिम्मेवार रहेको उनीहरू बताइरहेका छन्। इतिहाससँग जोडिएका यस्ता मौलिक पहिचानको जगेर्ना गर्न नसकिए भोलिका पुस्तालाई हस्तान्तरण गर्ने अचल सम्पदा पनि लोप उन्मुख हुने खतरा रहेको छ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक, काठमाडौँ।
राहदानी विभागले बायोमेट्रिक राहदानी छपाई सम्बन्धी मापदण्डमा केही परिमार्जन गरेको छ। सन् 2020 को अन्त्यसम्ममा बायोमेट्रिक राहदानी छपाई गर्ने सरकारको योजना अनुसार विभागले 50 लाख बायोमेट्रिक राहदानी छपाईका लागि ग्लोबल टेन्डर खुलाएको थियो। विभागले 32 पाना लामो स्पष्टीकरणसहित 18 पानाको परिमार्जित बोलपत्रको दस्तावेज जारी गरेको हो। बायोमेट्रिक राहदानी छपाईमा अधिक प्रस्ताव सङ्कलन गर्ने उद्देश्यसहित मापदण्ड परिमार्जन गरिएको राहदानी विभागका महानिर्देशक रामकाजी खड्काले बताउनुभयो। गत साता काठमाडौँमा सम्भावित छपाई कम्पनी संलग्न भएको एक बैठकले मापदण्ड परिमार्जन गर्न आग्रह गरेको थियो। दुईवटा मुलुकमा बायोमेट्रिक विद्युतीय राहदानी प्रकाशन गरेको अनुभव रहेको कम्पनीले बोलपत्रमा प्रस्ताव दर्ता गराउन सक्नेछन्। यसअघि कुनै 3वटा मुलुकमा छपाईको अनुभव रहेको हुनुपर्ने व्यवस्था थियो। गत 10 वर्षमा 50 लाख राहदानी छपाईको अनुभव रहेको कम्पनी हुनुपर्ने शर्तमा समेत परिमार्जन गर्दै 25 लाख विद्युतीय राहदानी र 25 लाख मेसिन रिडेबल पासपोर्ट छापेको अनुभव भएको हुनुपर्ने मापदण्ड राखिएको छ। अक्टोबर 31 सम्म बोलपत्र प्रस्तावना पेश गर्न राहदानी विभागले सूचना जारी गरिसकेको छ।
ठूला चाडपर्व नजिकै आएका छन्, तर सङ्खुवासभाका सदरमुकाम लगायत गाउँमा रौनक खासै छैन। दशैं भित्रिए पनि आवश्यक उपभोग्य वस्तु खरिद गर्न अहिले बजारमा भिडभाड छैन। सङ्खुवासभाबाट सहकर्मी दिपेन्द्र शाक्यको रिपोर्ट।
चाडपर्वलाई लक्षित गर्दै विगतका वर्षहरूमा जस्तै सदरमुकाम खाँदबारी बजारका व्यापारीले यो वर्ष विभिन्न उपहार तथा छुटका कार्यक्रमलाई अघि बढाएका छैनन्। दशैं नजिकिँदै जाँदा समेत सदरमुकाम र आसपासका मुख्य बजारमा सुनसान छाएको छ। अन्यको तुलनामा बढी कारोबार हुनुपर्ने यो समयमा व्यापार सामान्य मात्र भएको स्थानीय व्यापारी बताउँछन्। खाँदबारीका व्यापारी डेगराज बस्नेत।
खाँदबारीमा मात्रै व्यापार व्यवसाय केन्द्रित नभएर प्रत्येक सङ्खुवासभा जिल्लाका 10 पालिकाहरूमा व्यापारीहरू व्यापार सुरु गर्न थालेका छन्। र अर्को कुरा, यो खाँदबारी सदरमुकाममा आउने ग्रामीण सडकहरू पनि अब वर्षाको कारणले गर्दाखेरि सहज रूपमा चाहिँ मान्छेहरू आवतजात गर्ने अवस्था पनि कम भएको कारणले गर्दाखेरि पनि एउटा व्यापार व्यवसाय कम भएको। हरेक गाउँपालिकाहरूमा पनि साना साना व्यापारहरू सुरु भएको कारणले गर्दाखेरि पनि मान्छेहरूलाई पनि ती आफ्नै गाउँपालिकामा आएर चाहिँ सामान्य व्यापार गर्ने भएको कारणले गर्दाखेरि पनि सदरमुकामको व्यापार कम भएर गएको।
प्राय गाउँघरसम्मै यातायातको सुविधा पुगेपछि सदरमुकाममा उपलब्ध हुने उपभोग्य वस्तु सोही मूल्यमा घर छेउमै पाइने भएपछि सदरमुकाममा दशैं बजार सुनसान जस्तै बनेको देखिन्छ। स्थानीय बासिन्दा लक्ष्मी चापागाई।
ठुल्ठुला व्यापारीहरूले चाहिँ छुटका कुराहरू दिने गरेको देखिन्थ्यो दशैंको अवसरमा, विभिन्न चाडबाडको अवसरमा भनेर दिने गरेको पाइन्थ्यो भने अहिले चाहिँ त्यो छुटका कुरा पनि दिएको पाएकै छैनौँ। त्यसैले उपभोक्ताहरूले जति चाहिने आफूलाई उपयोग गर्ने सामान त्यति मात्रै पनि नकिनिकन एकदम न्यून स्थितिमा किनेर सामान्य ढङ्गले आफ्नो परिवार र व्यवहार गुजार्नका निम्ति साह्रै धेरै चाहिँ कम पैसा खर्च गरेको र साह्रै धेरै बजारको चहलपहल घटेको देखेका छौँ।
यसअघि ग्रामीण बस्तीमा यातायातको पहुँच नहुँदा दशैंका बेला दैनिक उपभोग्य वस्तु खरिदका लागि सदरमुकाम आउनुपर्ने बाध्यता थियो। मानिसको चहल पहल घट्न थालेपछि सदरमुकाममा सञ्चालित व्यवसाय भने ओह्रालो लाग्न थालेको छ। दशैंको मुखमा पनि सदरमुकामको घट्दो चहल पहलले चिया पसलदेखि होटल, किराना पसल, स्टेसनरी जस्ता व्यवसाय भने सङ्कटमा परेका छन्। रेडियो कान्तिपुरका लागि दिपेन्द्र शाक्य, सङ्खुवा सभा।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घले इराकमा जारी सरकार विरोधी प्रदर्शनका क्रममा चर्किएका हिंसा अन्त्यका लागि आग्रह गरेको छ। पछिल्लो 5 दिन यता जारी हिंसाका क्रममा कैयौं निर्दोष मानिसको ज्यान गएको प्रति चिन्ता व्यक्त गर्दै राष्ट्रसङ्घले तत्काल हिंसा रोकी मानव जीवनको रक्षा गर्न आग्रह गरेको हो। सरकार विरोधी प्रदर्शनको क्रममा 5 दिनमा 99 जनाको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। इराकका लागि राष्ट्रसङ्घीय सहयोग मिसन प्रमुख जेनिन हेनिस प्लास्चार्टले जारी हिंसा अर्थहीन भएको भन्दै अन्त्यका लागि आग्रह गर्नुभएको हो।
अमेरिकाले उत्तर कोरियासँग सकारात्मक वार्ता भएको दावी गरेको छ। उत्तर कोरियासँगको आणविक हतियार सम्बन्धी वार्ता असफल भएको टिप्पणीको खण्डन गर्दै अमेरिकाले सो दावी गरेको हो। आफ्ना लागि कुनै पनि प्रस्ताव पेश गर्न नसकिएको उत्तर कोरियाले दावी गरे पनि अमेरिकाले भने वार्ता सकारात्मक रहेको प्रतिक्रिया दिएको हो। स्विडेनमा दुई देशबीच भएको वार्तामा गतिरोध अन्त्य हुने आशा गरिए पनि संयुक्त वक्तव्य भने जारी हुन सकेन।
अब खेल प्रसङ्ग। जारी सिजन उत्कृष्ट प्रदर्शन गरेको लिभरपुलले इङ्ग्लिस प्रिमियरसिपको अपराजित यात्रालाई 8 खेलसम्म डोर्याएको छ। गैरातीको खेलमा लेस्टर सिटीलाई 2-1ले हराउँदै लिभरपुलले दोस्रो स्थानको म्यान्चेस्टर सिटीलाई 8 अङ्कले पछाडेको छ। सिटीले एक खेल कम खेलेको छ। लिभरपुलको जितमा साडियो मानेले पहिलो र जेम्स मिल्नरले दोस्रो हाफको अन्त्यतिर पेनाल्टीमा गोल गरे। खेलको 80औं मिनटमा जेम्स म्याडिसनले लेस्टरका लागि बराबरी गोल फर्काएका थिए। गैरातीकै खेलमा बर्नलीले एभर्टनलाई 1-0ले, एस्टन भिल्लाले नर्विच सिटीलाई 5-1ले र क्रिस्टल प्यालेसले वेस्ट ह्याम युनाइटेडमाथि 2-1को जित दर्ता गरे। वाटफोर्ड र सेफिल्ड युनाइटेडले भने गोलरहित बराबरी खेल्दै अङ्क बाँडे। यसअघि ब्राइटन एन्ड होभ अल्बियनले टटनह्याम हटस्परलाई 3-0ले पराजित गर्यो। प्रिमियरसिपमा आज आर्सनल र बर्नमाउथ, म्यान्चेस्टर सिटी र वोल्भरह्याम्पटन, चेल्सी र साउथ ह्याम्पटन तथा न्यूकासल युनाइटेड र म्यान्चेस्टर युनाइटेड बीच खेल हुनेछ।
रियल मड्रिड स्पेनिस लालिगाको शीर्ष स्थानमा जमेर बसेको छ। दोस्रो स्थानमा ग्रानाडामाथि गएराति 4-2को जित निकाल्दै रियलले अङ्क दूरी 4ले लम्ब्याएको छ। खेलको दोस्रो मिनटमा नै करिम बेन्जिमाले गोल गर्दै रियललाई अग्रता दिलाएका थिए। पहिलो हाफको अन्त्यतिर इडिन हजार्डले गोल थपे। 61औं मिनटमा लुका मोड्रिचले गोल गरेपछि रियल 3-0ले अघि बढ्यो। तर 69औं मिनटमा डार्विन मेकिसले पेनल्टीमा गोल गर्दै ग्रानाडालाई खेलमा फर्काउन प्रयास गरे। 77औं मिनटमा डोमिङ्गोस डुआर्तोले गोल थपेपछि ग्रानाडाले अन्तर 3-2मा झार्यो। तर 90औं मिनटमा हामेस रोड्रिगुएजले गोल थपेपछि रियलले शानदार जित हात पार्यो। गैराती नै भएको अर्को खेलमा ओसासुनाले भियारियललाई 2-1ले, लेभान्तेले लेगानेसलाई 2-1ले र भ्यालेन्सियाले डिपोर्टिभो एलाभेसलाई 2-1ले हरायो। रियल बेटिस र आइबर बीचको खेल 1-1को बराबरीमा सकियो।
अवस्था साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। बिहान 10 बजे स्पोर्ट्स डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।